नाटक नपार है।
नाटक त तपाईँलाई दुखाइ
पर्दैन सिलाउन त, कस्तो छ्याकछिक गाह्रो छ कि तिमी।
त्यो के अरे
आज आऊ तिमी।
आज बल्ल आएको गाउँ।
हाम्रो कोचको होला, सिलाउनु त पर्दैन।
यो भित्र छिरो।
यति त कसम बच्चा पाउने आइमाई नि गर्दैन होला, तिमी धेरै नाटक गर्ने मान्छे।
बल्ल तल्ल यो उकालो सकेँ है। बाइकले चाहिँ एकदम अप्ठ्यारो बाटो रहेछ यो चाहिँ। मेरो फेरि टायर पनि अलिक ताक्लो भएर हो कि जस्तो लाग्यो, चिक्ना चिक्ना भयो। नत्र अब लापा चाहिँ सहजै जे होस् माथि तिप्लिङतिर जानुभन्दा त लापा आउनै सजिलो रहेछ बाइकमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो। अब हिँड्दैछु के भन्नु है, अब हिँडिहालौँ यो उकालो। अब चाहिँ हामी लगभग अप्ठ्यारो बाटो चाहिँ कटिसक्यो है, अब यहाँबाट जाँदैछौँ। एक्सिडेन्ट पऱ्यो, ऊ बाइक पनि खाल्टोमा, मान्छेको खुट्टा यस्तो दामी गयो यार। आहा, दर गयो है, यस्तो गयो। अब बाइक पनि स्टार्ट हुँदैन होला, दिमाग खराब भयो। जानी जानी लड्छ भनी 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 लडाइदियो है लास्टमा। खै खुट्टा बवाल गयो, खुट्टाको पछि बवाल गयो ल। के गर्नु, कहिलेकाहीँ यस्तै हुन्छ।
मेरो मोबाइल फुटेको।
म मोबाइल फुट्यो खै। आया।
कस्तो गएको थिएँ तल।
कस्तो कस्तो लाग्यो? केटो हस्पिटलमा भर्ना। यस्तो गयो है, घोडा पनि गयो। वा
नाटक नपार है।
नाटक त तपाईँलाई दुखाइ
पर्दैन सिलाउन त, कस्तो छ्याकछिक गाह्रो छ कि तिमी।
त्यो के अरे उ यहाँ त्यो लाउनु पर्छ कि पर्दैन?
यहाँनिर के
के अरे यो होइन होइन के टिटी सुई के फलामले कति हाने हो?
हो
अँ बाइकको फलामले।
बाइककै फलामले?
अँ
अनि त्यो खिया सिया लाग्यो भए त फेरि असर त परिहाल्छ नि, क्यान्सर हुन्छ।
त्यसपछि त ल्याउनु पर्ला है।
पोल्छ है अब एकछिन, ए बेटाडिनले पोल्छ। अब आज आऊ तिमी।
आज बल्ल आएको गाउँ। कोच बन्न आएको यहाँ।
कोच बनाएको हालात यस्तो छ है, हाम्रो कोचको हालात। सिलाउनु त पर्दैन।
पोल्दो रहेछ मासुभित्रको।
यो त के हो?
अब त पोल्यो के? पक्कडे नआउनु पर्ने छ आज। यो भित्र छिरो।
यति त कसम बच्चा पाउने आइमाई नि गर्दैन होला, तिमी धेरै नाटक गर्ने मान्छे।
यो के अरे यो बुढी औँला पनि मर्केला के,
छैन यहाँ।
माथिबाट यत्रो खाली घुदाउँदै के, हिलोमा किन डुब्ने भनेर के हिरोपन्थी देखाएको खुली।
ल अब चेलाहरू बोलाऊ है बोक्नलाई।
जति दुख्यो भने आफै हिँड्यो, अर्कालाई दुःख दिनु।
आज धादिङबाट आएको।
धादिङबाट यति।
कति गतिदेखि? 3 गतिदेखि हो?
हजुर
3 गतिदेखि कति बजीसम्म?
5 3 दिन।
जम्मा 3 दिन।
हजुर अनि यो कहिले फुकाल्नुपर्छ अब?
यो त तिमी पर्सि नै आउनुपर्छ सफा गर्न
यस्तो भएपछि झ्याउँछ कि है अर्का ठाउँमा
हो है। यस्तोहरूसँग त कामै गर्न मन लाग्दैन।
लास्ट हुन्छ। म एकचोटि बिरामी भएर चाहिँ बस्नु मन नलाग्यो क्या। म राति ठ्याक्क 12 बजी यस्तो ज्वरो आयो कि आफूलाई थाहा छ क्या, उठेर जाऊँ कहाँ जाने, अब फोन गरौँ टावर छैन। फोन गरेर मैले यो हाम्रो यो चङ्कीलाई फोन गर्थेँ कि, त्यहाँबाट चाहिँ मलाई यहाँ बस्न मन नलाग्यो क्या। त्यहाँबाट म प्रायः धेरै बस्दिनँ नि त यहाँ,